YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
धमाधम सहकारी संस्थाहरू डुब्दै गएपछि विगत 4-5 वर्षदेखि धेरै बचतकर्ताको होस उडेको छ। पैसा फिर्ता पाउने आशमा उनीहरूले कैयौं आन्दोलन गरेका छन्, सरकार गुहारेका छन्, पैदल यात्रा गरेका छन्, तर आश्वासन पाए पैसा पाएनन्। उनीहरू फेरि एकपटक काठमाडौँमा मार्च पास गरिरहेका छन्। करिब 1000 पीडित बचतकर्ता रकम फिर्ताको मागसहित काठमाडौँमा छन्। हुन त सहकारी पीडितले पैसा फिर्ता नपाएका होइनन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जेठ र असारमा मात्रै 2079 बचतकर्ताको 1 करोड 15 लाख रुपैयाँ फिर्ता गरिसकेको छ। तर यो रकम पाउनेहरू साना बचतकर्ता मात्र हुन्, अर्थात् 10,000 रुपैयाँभन्दा कम बचत गर्नेहरू। सरकारले सहकारी पीडितलाई रकम वितरण गरिरहँदा पीडितहरू किन सडक आन्दोलनमा? सहकारी पीडितहरूले देखेको समस्या र निराकरण के हो? यिनै विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सहकारी बचतकर्ता संरक्षण अभियानका अध्यक्ष कुशलव केसी। कुशलवजी, यहाँलाई कान्तिपुर न्युज टकमा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
पीडा धेरै छ, आराम के भन्नु, रात दिन पीडा छ। 4 वर्षको थकाइ अझै मेटाउन सकिएको छैन, धेरै नै पीडा छ।
अब यहाँहरू पछिल्लो केही दिनदेखि सडक मार्च पासमा पनि हुनुहुन्छ।
हजुर,
विभिन्न माग राखेर यहाँहरू काठमाडौँका विभिन्न क्षेत्रहरूमा मार्च पास गरिरहनु भएको पनि छ। अब यता अर्को तर्फबाट हेरिरहने हो भने सरकारले समस्याग्रस्त करिब 23 सहकारीका 2000 बढी बचतकर्ताको 1 करोड 15 लाख रुपियाँ फिर्ता पनि गरिसकेको छ। तपाईँहरू अहिले आन्दोलनमा किन आउनुभयो? यो हतारो भएन?
हतार भनेर भन्न मिलेन, किनभने हामीले धेरै पर्खाइमा बस्यौँ। जस्तो सरकारले, अहिले बनेको सरकारले आफ्नो घोषणापत्रमै 100 दिनभित्र बचतकर्ताको बचत फिर्ता गराउने जुन बाचा कबुल गरेको थियो, त्यो पर्खाइमा नै हाम्रो समय वेट एन्ड सी जस्तै भयो। हामी 100 दिन पार गरिसके पश्चात हामीले के भन्यौँ भने राखेका मागलाई अक्षरशः पालना गराइदिनु पर्यो। हामीले पटक पटक छलफल गऱ्यौँ, बस्यौँ। तपाईँले भने जस्तै बचत फिर्ता जसरी साना बचतकर्ताको बचत फिर्ताकै सन्दर्भलाई लिएर जोड्ने हो भने करिब 3 महिनाको हाराहारीमा 3 करोड रुपियाँ वितरण भयो, जुन 2000 हाराहारीको बचतकर्ताको त्यो 10,000को दरले हो। थियो 10,000 रुपियाँ बचत गर्नेले 100% बचत फिर्ता पायो, तर त्योभन्दा माथि रहेका बचतकर्ता लाखौँमा छन् जसले 1 रुपियाँ पनि पाएको छैन। योभन्दा अगाडिको सरकार रहँदै गर्दा पनि 29 करोड रुपियाँ सम्पत्तिहरू लिलामी गरेर जम्मा गरेको बचतमध्ये 13 करोड त्यही पछाडिकै समितिले, जो पछिल्लो समितिले जम्मा गरेको रकम नै त्यहाँ थियो। यो समस्याग्रस्त व्यवस्थापनको कार्यालयमा 13 करोड यथास्थितिमै थियो। वितरण गर्दा गर्दै त्यो रोकियो। त्यो समितिले केही बदमासी गरेका कारणले गर्दा हामीले ठुलो आन्दोलन गऱ्यौँ। झन्डै 37-38 जना हाम्रा साथीहरू घाइते हुनुभयो, त्यहाँ गेट पनि फुट्यो। त्यस पछाडि त्यो समिति नै बर्खास्त भयो। त त्यो समयसम्म त सरकार नै अर्को पनि बनिसक्यो होइन, त्यो अवस्था आयो। र त्यो अवस्थासम्म आउँदै गर्दाखेरि 13 करोड रुपियाँ जो वितरण भइराखेको थियो त्यो दामासाहीले भएको थियो। सबैलाई इक्वाइल अवधारणाको हिसाबले हामीले त्यो मागलाई पारित गराएका थियौँ। तर अहिलेको सरकार आउने बित्तिकै के गर्यो भने त्यसलाई रोकिदियो र जुन गोर्खा सेभिङको 25,000 हाराहारी वितरण भएको थियो पहिलो लटमा माग दाबी गर्नेहरूको बचत रकम, त्यस पछाडि दोस्रो तेस्रो क्रमशः त्यसरी दिने भन्ने हाम्रो छ।
कुशलभजी, अब समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि भनिरहेको छ हामी यो कामलाई निरन्तरता दिइरहेका छौँ।
हजुर
भदौदेखि जसरी पनि 10,000 रुपियाँसम्म कम बचत गर्नेहरूको यो सल्टाएपछि त्यस पश्चात अन्यहरूको रकम फिर्ताको सुरुवात हामीले गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
हजुर,
अब यहाँहरू करिब यो विवाद 4-5 वर्षदेखिको हो।
होइन म ठ्याक्कै त्यसैमा जाँदैछु तपाईँले।
अब सरकार गठन भएको पनि करिब 4 महिना पनि भएको स्थिति पनि छैन।
हजुर,
यसमा सरकारले तपाईँहरूको मुद्दाहरूलाई सम्बोधन गर्न खोजिरहेको जस्तो पनि देखिएको स्थिति पनि छ, गर्दै नगरेको पनि होइन।
हजुर,
अब यसमा तपाईँहरूको अलिकति बढी हतारो भयो कि सरकारप्रति यहाँहरूले विश्वास गर्नु भएन कि भन्ने पनि छ।
होइन होइन, यस्तो हो, जस्तो कस्तो हुन्छ भने बाहिर देखिनु जस्तो तपाईँको आँखाले 81 नाङ्गो आँखाले देखेको कुरा सत्य नहुन पनि सक्छ।
भनेको यो सरकारको देखावटी हो। अहिले जति पनि 10,000
10,000 सम्मको देख्दाखेरि र समग्र बचतकर्तालाई इक्वाल अवधारणा अन्तर्गत सामाजिक न्याय सबैलाई सम्मान हुनुपर्छ नि, त्यो तरिकाको त देखिएन नि त। र अर्को कुरा हाम्रो भनाइ के छ भने ठिक छ 10,000बाट वितरण सुरु गरेर सुरुवात गर्ने हो भने पनि ठिक छ, तर ठुलालाई दिने आधार के छ त? प्रष्ट आधार हुनुपर्छ। तपाईँहरूले सोध्नुहोस् न आधार के छ भनेर सोध्नुहोस्। हामीले त पटक पटक छलफलमा के भन्यौँ, साना र ठुला बीचमा भिन्नता नगरौँ। यो त के देखिन्छ भने साना र ठुला बीचमा भिन्नता गराएर यो डिभाइड एन्ड रोल गरेर हामीलाई कमजोर बनाउने खालको षड्यन्त्र देखियो।
होइन, अब यसलाई पोजिटिभ वेबाट पनि हेर्नु पर्यो नि। जसरी साना बचतकर्तालाई प्राथमिकता दिनु भनेको यो सामाजिक न्यायको दृष्टिकोणले पनि त यो उचित पनि त होला नि त, यसरी पनि सोचौँ न।
होइन नि, सामाजिक न्यायको दृष्टिकोणको हिसाबले न्याय सोच्ने हो भने कि ठुलालाई चाहिँ दिँदै नदिने भन्ने हो र ठुला होइन दिँदै नदिने कसरी देखिन्छ?
दिँदै नदिने पनि उहाँहरूले भनिरहनु भएको छैन। भदौदेखि त यो प्रक्रिया सुरु हुन्छ भनिरहनु भएको छ।
होइन होइन, यस्तो हो, त्यही त मैले भने त प्र्याक्टिकल्ली रूपमा प्र्याक्टिस गर्दाखेरि त्यो सम्भवै छैन, त्यो आधार छैन भने कसरी बिलिभ हुन्छ त? टेक्निकली पाटोबाट त हामीले अनुभव गरेका छौँ नि त।
तपाईँहरूलाई कसरी लाग्यो सम्भव छैन? यो देखावटी सरकारले जति पनि अहिले गरिरहेको छ यो देखावटी छ, यी समस्या सम्बोधन गर्नका लागि सरकार गम्भीर छैन भन्ने तपाईँहरूको आधार चाहिँ के हो त?
जस्तो हाम्रो आधार चाहिँ के हो भने प्रष्ट जति बचत रकम अहिले वितरण भएको छ सरकारको तर्फबाट 1 रुपियाँ पनि आएको छैन। यो सिर्फ ऋणीबाट जो सञ्चालकहरूले बचतकर्ताले बचत गरेको रकम नै ऋण प्रवाह गरेको, ऋणीहरूबाट असुल उपर गरेको पैसा, सञ्चालकले लगानी गरेको रकमबाट असुल उपर गरेको पैसा, उनीहरूले गलत ढङ्गबाट अपचलन गरेर लगानी गरेको कम्पनी सेयर लगायतका रकम या उनीहरूका यातायातमा लगानी होस्, हरेक क्षेत्रमा लगानी गरेको रकम नै असुल उपर गरेर वितरण गर्दैछ। त्यो सकारात्मक पाटो भयो। तर त्यति पैसाले 100% बचतकर्तालाई बचत फिर्ता गर्ने रकम पुग्दैन। अहिले हाम्रो तथ्याङ्क हेर्दाखेरि हाम्रो अनुभव पनि सरकारको अनुभव पनि त्यही हो, हामीले हेरिसकेका छौँ। म यहीँबाट प्रत्यक्ष राष्ट्रिय टेलिभिजन कान्तिपुरबाट यो प्रत्यक्ष लाइभ भइराखेको छ। समस्याग्रस्त व्यवस्थापनको कार्यालयमा कान्तिपुर टेलिभिजन गएर तपाईँले ठुला र सानालाई प्रष्ट दिने आधार कार्ययोजना के छ भनेर सार्वजनिक गराइदिनुहोस् त ल। त्यो भयो भने त हामीलाई किन यो आन्दोलन गर्ने रहर हो? यो हाम्रो कुनै राजनीतिक एजेन्डा बोकेर हिँड्या होइन नि, आफ्नो हक र अधिकारको लागि लडेको हो। नागरिकले आफ्नो हक र अधिकार पाउनुपर्छ। सबै नागरिकको बाँच्ने अधिकार छ, सबै नागरिकले राखेको बचत हो, त्यही नागरिकको राखेको रकम असुल उपर गरेर दिने अनि कसैलाई दिने कसैलाई नदिने भन्ने त यो त कानुन सम्मत होइन जस्तो लाग्छ। अनि जबरजस्ती कानुन साना बचतकर्तालाई भनेर बनाउने त्यो त हुँदैन, कानुन परिमार्जन गर्नु पर्यो। यो चलाकीपूर्ण यो षड्यन्त्र देखिन्छ, यो होइन नीतिगत षड्यन्त्र देखिन्छ। सिस्टम परिमार्जन गर्नका लागि हामीले टेबलमा राखेका छौँ। हामीले के भनेका छौँ भने ठिक छ, यो रकम जस्तो मानौँ उदाहरणको लागि तपाईँ बचतकर्ता, म पनि बचतकर्ता, तपाईँको 10,000 छ, मेरो 1 लाख छ, मानौँ 5 लाख छ, 10 लाख छ। तपाईँले 10 पाउनुभयो भने ठिक छ, तपाईँको 10 थियो, 100% पाउनुभयो, केही भएन, तपाईँको 10 थियो, तर मलाई पनि त 10 त दिनु पऱ्यो नि, परेन? अनि अब जस्तो उदाहरणको लागि एउटा दुःख गरेको मान्छेले 10,000 राखेको थियो, उसलाई त्यति धेरै पीडा नहोला, तर जीवनभरि 20 वर्ष दुःख गरेर मजदुरी गरेर ज्याला मजदुरी गरेर सपना बोकेर उमेर सँगसँगै उसले मेहनत गरेको परिश्रम गुमाएर
सबैको पालो आउँछ, सबैको यी रकम फिर्ता गर्छौँ भनिरहँदा अलिकति धैर्यता पनि आवश्यक हो कि भन्ने मात्र।
होइन। धैर्यता त तपाईँले आफै भन्नु भएन, सरकार बनेको 4 महिना भयो, कानुन बनिरहेछ, त्यहाँभित्र निर्णय गर्दा हामीहरू
अब 4 वर्षमा हुन नसकेको कुरा 4 महिनामा पनि हामीले यसलाई अलिकति बढी अपेक्षा राखेका हौँ कि?
होइन, यस्तो हो, हामीले 100% आजको आजै सबै बचतकर्तालाई बचत फिर्ता गरौँ भने होइन नि त। कुनै पनि सिस्टम हाम्रो मार्च पासको मूल उद्देश्य भनेको कानुन परिमार्जन गर्दै गर्दाखेरि साना र ठुला बचतकर्ताको भिन्नताको अन्त्य गरेर समग्र बचतकर्तालाई बचत फिर्ता गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
अहिले यो मार्च पासको दबाब चाहिँ के हो तपाईँहरूको?
यसको मतलब आजको आजै गरिदेऊ, झोलाभरि पैसा राखिदेऊ भने होइन नि। काम गर्दा समय लाग्छ, त्यो हामी बुझेका छौँ। तर सिस्टम बन्दै गर्दा सिस्टमले हो नि त भोलि काम गर्ने त। सिस्टम भनेको नीतिगत रूपमा कानुन परिमार्जन गर्नु पर्यो। त्यो परिमार्जन गर्दै गर्दाखेरि समग्रलाई न्याय हुन्छ कि हुँदैन त त्यो कानुनले भन्ने कुरा हामीले हेरिरहेका छौँ। त्यो कुरा नभइसके पश्चात
अध्यादेश ल्याउनेदेखि लिएर समिति गठनसम्मका कार्यहरू त भएकै पनि छन्।
हो, अध्यादेशमा हामीले मागै गरेका जुन नातागोता आफ्ना आफन्त सञ्चालक समितिभित्र पनि कोही अपचलन गर्ने अपचलनकर्ता छ भने उसको पनि, जस्तो हामीले के भन्यो भने नातागोता भएकै हकमा उसको सम्पत्ति तान्नुपर्छ भने होइन, फेरि यो गलत व्याख्याहरू पनि भइरहेको छ होइन। जस्तो सहकारीबाट रकम अपचलन गर्ने उसका परिवार नातागोता सञ्चालक समिति या उसका आफ्ना आफन्तसम्म गएको छ भने त तान्नु पर्यो नि त, होइन भने बचत फिर्ता गराउन सकिँदैन। यो कानुन हामीले मागेको त्यो माग पुरा भयो, त्यो एकदमै सकारात्मक छ। तर जस्तो प्राधिकरण आयो, प्राधिकरण मान्य मन्त्री प्रतिभा रावलज्यूसँग हाम्रो छलफलमा उहाँले के भन्नुभएको थियो भने मेरो मूल उद्देश्य भनेको समस्या समाधान गर्नु हो। उहाँ पनि पत्रकारिता क्षेत्रबाटै आएको हो। अब सिनियरिटीको हिसाबले हामी पनि 16-17 वर्ष यही क्षेत्रमा भयो होइन, काम गरेर आएको मान्छे आज पीडाले चाहिँ यहाँ ढल्किनु परेको छ। उहाँले पनि बुझ्नु भएको छ होइन, हामी अगाडि आउँला अझ। तर उहाँले अब बुझ्ने कुरा के हो भने उहाँको भनाइअनुसार मलाई पीडा छ, मैले बुझेको छु, कर्म गरेर आएको छु, एउटा चाहिँ ग्रामीण भेगबाट सङ्घर्ष गरेर आएको मान्छे, उहाँले बुझ्नुपर्छ नागरिकको पीडा।
होइन, सरकारले बुझेको पनि देखिन्छ। अब सरकारको शासकीय सुधार अन्तर्गतको 100 बुँदे कार्यसूचीमा पनि यो विषय एकदमै प्राथमिकताका साथ परिरहेको छ। जसरी 3 महिनाभित्रमा यो अभियान फिर्ता अभियान सुरुवात गर्ने भनेको तोकिएको समयभन्दा अगाडि नै सरकारले यो फिर्ता पनि सुरुवात गरेको थियो। अब यसमा अलिकति बढी विश्वास गर्ने कि भन्ने मात्रै हो।
होइन, विश्वास त गर्ने, विश्वास गर्नका लागि जस्तो व्यवहारमा देखिन्छ
अब के चाहिँ गर्नु पर्यो यहाँहरूको माग बुँदागत रूपमा भन्नुपर्दा?
होइन, व्यवहारमा चाहिँ लागू गर्नु पर्यो। यसलाई चाहिँ के हुन्छ भने मन्त्रीज्यूले समस्याग्रस्तको अध्यक्षज्यू प्राधिकरणको इडी राखेर भन्नुहुन्छ तुरुन्त अभियानले भनेको कुरा गर्नुहोस्, म पनि साथमा हुन्छु, उहाँले सकारात्मक कुरा गर्नुहुन्छ। जब व्यवहारमा लागू गर्दै गर्दा निकायमा हामी गएर जुन जुन कुराको माग गरेको छ, जस्तो साना ठुला बचतकर्ताको भिन्नता, जग्गामा मिलान, ऋणीसँग मिलान, यहाँ चाहिँ के हुन्छ भने जस्तो तपाईँ ऋणी म बचतकर्ता, हामी बिचमा मिलान गर्दै गर्दा 20% त्यहाँ छोड्नुपर्ने हुन्छ, जम्मा गरिदिनु पर्ने हुन्छ। 20% भनेको मैले त 30% मात्रै पाउने भएँ, 20% कमिसन दिएको जस्तै भयो नि त। त्यस्तो हुनुहुन्न हामीले भनेका छौँ। अर्को कुरा, मिलान गर्दै गर्दा 20को ठाउँमा 10% दिएर फेरि 20% चाहिँ उसले एक वर्षपछि दिन्छु भनेर झुट बोलेर एक रुपियाँ नदिएका प्रमाणहरू हामीले मन्त्रीज्यूको टेबलमा, हामीले समस्याग्रस्तका अध्यक्षज्यूको टेबलमा राखेर यो प्र्याक्टिस विगतमै फेल भएको कुरा हो, यस्ता कुरा लागू नगर्नुहोस् भन्दाखेरि उहाँहरूले नसुन्दै गर्दा अब हामीले कसरी चाहिँ विश्वास गर्ने? त्यसैले के हो भने जस्तो आउने बित्तिकै तपाईँले भन्नुभयो सरकार अहिले 4 महिना भएको छ, उसलाई पनि बुझ्न समय लाग्छ, तर हामीले बुझाउँदा बुझ्नु पर्दैन। हाम्रो 4 वर्षको अनुभव छ त, समाधानको पाटो के हो, कसरी समाधान हुन्छ, समाधान गर्ने तरिका के हो त, र कुन कुन कुरामा त्रुटि छ, कुन उपायलाई अपनाउँदाखेरि समाधान हुन्छ भन्ने कुराको सुझाव दिँदा दिँदै पनि इग्नोर गरेर पेलेरै लान्छु, हामीसँग बन्दुक छ, हामीसँग चाहिँ हतियारधारी प्रहरी छ, हामी अगाडि राखेर काँडे तारले तेर्छाएर जनता तर्साउँछौँ भनेर हामी चाहिँ तर्सिँदैनौँ। किनभने यो पीडाको आवाज हो। संसारमा नागरिक र पीडासँग कसैले पनि जितेको छैन। यहाँभित्र कुनै षड्यन्त्र या कहीँबाट परिचालित भएको यो आन्दोलन हुन्थ्यो भने त्यो कुरालाई देखाएर जनतालाई गुमराहमा राख्न सकिन्थ्यो। नागरिकले दुःख गरेर राखेको पैसा फिर्ता गराउन नसक्ने अनि दुनियाँ चाहिँ यो अल्गोरिदम कब्जा गरेर चाहिँ हुँदैन यो कुरा। त्यसैले अब नागरिकको हकमा हामी आफैले पनि भोलि यो सानो कुरालाई चाहिँ ठुलो बनायो भन्ने जस्ता खालका चाहिँ यो अनेक यो बिचमा चाहिँ यो कार्यकर्ताहरू घुसाएर फेरि झोलेहरू घुसाएर कमेन्टहरू सुरु भइसकेको छ होइन। हाम्रा पनि झोले।
ठिक छ कुशलभजी, अब जसरी अब समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग यहाँहरूको पनि छलफल हुँदैछ, सम्भवतः आज त्यो छलफलको मिति पनि तय गरिएको छ आजको दिनमा।
हजुर,
यो छलफलमा
आज हाम्रो चाहिँ गृहमन्त्री र सहकारी मन्त्रालयसँग चाहिँ हाम्रो प्रत्यक्ष संवाद गर्ने हाम्रो दबाब सिर्जनाद्वारा हामी पुग्ने भन्ने हो।
कस्ता कस्ता विषयहरू उठाउनुहुन्छ त्यहाँ आज?
हामीले भन्यौँ नि साना र ठुला बीचको भिन्नताको अन्त्य, सानालाई पनि दिने ठुलालाई पनि दिने, र जति असुल उपर हुन्छ त्यसमा सबै बचतकर्ताको हक छ, अधिकार छ। र आन्दोलनमा आन्दोलित भएकाहरूबाट सुरु गर्नुपर्छ, किनभने जसलाई पीडा छ त्यो सडकमा निस्किएको छ। पीडा नभएर त मान्छे सडकमा आउँदैन नि, रहर होइन नि, त्यो बाध्यता हो। त्यसैले जसलाई पीडा छैन ऊ घर बसिराखेको छ, उसलाई सेकेन्ड थर्ड फोर्थ टाइममा दिँदा हुन्छ। पहिलो प्राथमिकतामा जसलाई पीडा छ त्यहाँबाट पीडामुक्त गर्दै लैजानुपर्छ, अनि समाधानको पाटो हुँदै जान्छ। त्यसै कारणले गर्दा तपाईँ अहिले समस्यामा हुनुहुन्छ, तपाईँको समस्या समाधान नभएसम्म तपाईँ चुप बस्नुहुन्न नि। तर जसलाई समस्या छैन उसलाई त केही समयपछि दिँदा पनि हुन्छ। त्यो कुरा देखिएन। हाम्रो भनाइ के छ, समस्या भएकाहरूबाट सुरुवात गर्ने, अर्को सबैलाई साना ठुलालाई बराबर दामासाहीको हिसाबले बचत फिर्ता गर्ने, र अर्को हाम्रो भनाइ के छ, मिलानको नाममा ठगीको अन्त्य गर्ने। जस्तो जग्गाको देखाएर 300% ठगी भइरहेको छ, लिनुपर्ने छ, उल्टो 40% थप्न लगाएर, रकम थप्न लगाएर चलन चल्तीको मूल्याङ्कनभन्दा 300% बढाएर अनि त्यसरी 100 पुऱ्याउँछु भनेर एक दुईजनालाई ठगी गरिएला, तर सबैलाई सम्भव छैन। यो कुराको अन्त्य हुनुपर्छ। र अर्को कुरा, ऋणी र बचतकर्ता बिचमा त्यो पैसा थप्न लगाएर पीडा दिने कामको अन्त्य हुनुपर्छ। असुल उपर गर्ने, बरु ऋणीलाई समय दिने, तपाईँले कसरी किस्ताबन्दी हिसाबले तिर्नुहुन्छ त्यो उपाय अपनाउने हो नि त। तर बचतकर्तालाई निकायबाट पैसा पायो भनेर हस्ताक्षर गर्न लगाउने, अनि उसले 1 रुपियाँ पाएको छैन, त्यही आधारलाई देखाएर यति बचत फिर्ता गऱ्यौँ भनेर फेरि तथ्याङ्क देखाइदिने, यो त मिलेन नि। पाउनेले त पाएको छैन नि त। जस्तो नीतिगत भ्रष्टाचारहरू कति भएको छ नि, त्यही तरिकाको रणनीति देखियो, यो हुँदैन, यो हामीलाई स्वीकार्य छैन।
जसरी अब सहकारीको सम्पत्ति बेचेर वा ऋणीबाट रकम उठाएर बचत फिर्ता गर्ने भनेर सरकारले भनेको पनि थियो र सोही अनुरूप अहिले काम पनि यही अनुसार नै गरिरहेको स्थिति पनि छ।
हजुर,
अब ऋणीबाट रकम उठाउन नसकेका कारण ढिलाइ पो भएको हो कि यता?
तर सरकारले पहिला गर्नुपर्ने काम भनेको के हो भने ऋणीबाट गर्ने काम गरिराखेको छ, त्यो ढिला हुने कुरा स्वाभाविक हो, समय लाग्छ, त्यसमा हामीहरूको कुनै आपत्ति छैन। तर सञ्चालकहरू जहाँ जहाँ अपचलन गरेका छन् त्यहाँबाट सुरु गरेकै छैन। इमिडिएट समस्यामा पर्नेका सहकारीको उजुरी आउने बित्तिकै तिनीहरूको सम्पत्ति रोक्ने अनि त्यस पछाडि बल्ल अनुसन्धान गर्ने हो नि त। किनभने विगतका अभ्यासहरू हामीले हेऱ्यौँ भने समस्याग्रस्त भएका यही 23वटा सहकारीहरू सञ्चालकका नाममा केही पनि छैन, नभए त होइन नि त। बचतकर्ताले 16 अर्ब, 12 अर्ब, 10 अर्ब, 11 अर्ब, 7 अर्ब, 3 अर्ब राखेको हो नि त, कहाँ गयो त्यो पैसा? भनेको उनीहरूले नाता गोता आफ्ना आफन्तका नाममा लुकाउन भ्याए। त्रुटि राज्यको, सरकारले के गर्यो, त्यसलाई तुरुन्त रोक्नुपर्ने, जफत गर्नुपर्ने, सम्पत्ति रोकेर अगाडि बढ्नुपर्ने कुरामा खुल्ला छोडेर उनीहरूलाई सम्पत्ति व्यवस्थापन गर्ने समय दियो। त्यो कारणले गर्दा अहिलेको सरकारले पनि उजुरी परेका सहकारीहरूको तुरुन्त सम्पत्ति जफत गर्नेतिर जानुपर्छ, अनि मात्र भोलि सम्भव छ बचत फिर्ता गराउन। होइन भने खोज्दा खोज्दै 2 वर्ष, खोज्दा खोज्दै 4 वर्ष, खोज्दा खोज्दै हजारौँ बचतकर्ता मरिसकेपछि बचत फिर्ता दिन्छु भनेर त भएन नि। जस्तो अहिलेकै सरकार बनेको 4 महिनाभित्रमा झन्डै झन्डै 38 जना बचतकर्ताको मृत्यु भएको छ। कारण के? राखेको पैसा उपचारमा सदुपयोग गर्न नसकेकै कारण मृत्यु भएको तथ्याङ्क हामीसँग छ। त्यो कारणले गर्दाखेरि बचत रकम पीडा मुक्त गर्नका लागि राखिएको, उपचार गर्नका लागि।
हुन्छ, अब आज यहाँहरूको वार्ता पनि हुँदैछ, सरकारसँगको यो वार्ता सकारात्मक बनोस्।
हजुर,
यहाँ समय दिनु, यो संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै कान्तिपुर टेलिभिजनको प्रत्यक्ष यो लाइभ कार्यक्रममा यहाँले पीडितका पीडा व्यक्त गर्ने समय दिनुभयो। यहाँलाई हृदयदेखि धन्यवाद।